जेनजी आन्दोलनपछि अधिकांश राजनीतिक दलका नेता कार्यकर्ता केही समय भूमिगत जस्तै बने। 23 भदौको घटनापछि आक्रोशित बनेका जेनजी आन्दोलनकारीले पार्टी कार्यालय र नेताका घर तथा सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट गर्नुका साथै नेतालाई जहाँ भेटे त्यहीँ कुटपिट गर्न थालेपछि उनीहरू भूमिगत हुन बाध्य भएका थिए। प्रदर्शनकारीबाट ज्यान जोगाउन भागेका नेताहरू माहौल शान्त बनेसँगै खुल्न थालेका छन्। उनीहरू आत्मसमीक्षा गर्दै आफू र आफ्नो पार्टीलाई जेनजीको माग र भावना अनुरूप बदल्ने प्रतिबद्धता पनि जनाउन सुरु गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीभित्र यस्ता आवाज बढी सुनिएका छन्। ती दलका नेतृत्वमा थोरै भए पनि आत्मग्लानी र आत्मसमीक्षा गरेर अघि बढ्नुपर्छ भन्ने भाव झल्किन्छ। तर देशको ठूलो दल नेकपा एमालेमा भने त्यस्तो माहौल छैन। बरु एमाले वर्तमान सरकार र जेनजीसँग पौठेजोरी खेल्न योजना बनाइरहेको जस्तो देखिन्छ। गत 11 असोजमा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको कार्यक्रम र 23 असोजमा एमाले भक्तपुर जिल्ला कमिटीले आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गरेका नेताहरूको भाषणले एमाले सुधारको बाटोमा जाने पक्षमा छैन भन्ने आशंकालाई पुष्टि गर्छ। जेनजी आन्दोलनपछि योगेश भट्टराई, गोकर्ण विष्ट, गोकुल बास्कोटा लगायत केही एमाले नेताले पार्टीमा नेतृत्व परिवर्तन र सुधारको आवश्यकताबारे कुरा नउठाएका पनि होइनन्। तर अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको रक्षक बनेका एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतका अभिव्यक्ति र क्रियाकलापले ती आवाजलाई छायामा पारेका छन्। ताजा स्थितिमा एमाले भनेकै महेश बस्नेत हो भन्ने गरी उनी प्रस्तुत भइरहेका छन्। ओलीलाई आफ्नो क्षेत्रमा शरण दिएका बस्नेत अहिले एमाले पार्टीको भन्दा पनि ओलीको बचाउमा उत्रिएका छन्। आफ्नै सरकार रहेको बेला भएको जेनजी आन्दोलन र त्यसले देशमा यति ठूलो दुर्घटना निम्त्याउँदासम्म पनि ओलीको चेत अझै खुलेको देखिँदैन। बरु उल्टै उनी वर्तमान सरकार र जेनजी आन्दोलनलाई अवमूल्यन गरिरहेका छन्। ओली र बस्नेतका पछिल्ला भाषण तथा अभिव्यक्ति आम जनमानसमा पार्टी र एमालेको नेतृत्वप्रति थप आक्रोश र वितृष्णा जगाउने खालका छन्। एमाले भित्र ओली विरुद्ध बोल्नेलाई कारवाही गर्ने प्रवृत्ति रहेकाले यति ठूलो बवण्डर हुँदा पनि ओली विरुद्ध आवाज उठ्न नसकेको अनुमान गर्न सकिन्छ। ओलीको विरोध गरेकै कारण डाक्टर भीम रावलले जीवनका 50 वर्ष खर्चेको पार्टीबाट हात धुनु पर्यो। ओली प्रवृत्ति गलत भयो भन्दा स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनाले कारवाही भोग्नु पर्यो। एमालेमा ओलीको गुणगान गाउने र ओलीलाई नै सर्वोपरि ठान्नेले स्थान पाउँछन्, तर जो ओली र उनका निर्णयको विपक्षमा उभिन्छ त्यो भीम रावल बन्छ भन्ने भाष्य पार्टीभित्र मजबुत बनेको छ। त्यसकै कारण हुनसक्छ ओलीकै कारण देशले यति ठूलो क्षति बेहोर्दा पनि उनको विरुद्धमा एमाले भित्र आवाज उठ्न सकेको छैन। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ जति ढुङ्गामा ठेस लागे पनि त्यसबाट नचेत्ने प्रवृत्ति एमालेमा देखिएको टिप्पणी गर्छन्। काङ्ग्रेस, माओवादी र नेकपा यसमा केही चेत्ने प्रवृत्ति देखिएको छ, तर एमाले नै सत्तामा रहँदा यो घटना घटेका कारण चेत्ने प्रवृत्ति सबैभन्दा पहिला एमालेमा देखिनुपर्ने थियो। एमाले नेतृत्वले अब प्रवृत्तिमा सुधार वा सखापको बाटोमध्ये एक रोज्नुको विकल्प नरहेको राजनीतिक विश्लेषक श्रेष्ठ बताउँछन्।
यो के हो त भनेदेखि जति ढुङ्गामा ठेस लागे तापनि
हजुर।
त्यो त्यसबाट नचेत्ने खालको प्रवृत्ति हो यो। अब यो यत्रो दुर्घटना भयो, देशकै दुर्घटना भयो नि, होइन?
हजुर, हो।
अब तर त्यो किन भयो, के कारणले भयो, आफ्नै कारणले भयो भनेर उहाँहरूले महसुस गर्नु भएको देखिँदैन।
उम्,
अब त्यो भनेर एमालेको सबैलाई मुछ्न मिल्दैन। अब एमालेमा गोकर्ण विष्ट, योगेश भट्टराईहरू, होइन, अरू पनि मान्छेहरू त्यो यो हामीले रियलाइज गर्नुपर्छ, नयाँ पुस्तालाई नेतृत्व सुम्पर्नुपर्छ भनेर आएका छन्, त्यो नयाँको होइन।
हजुर। उम्,
अब अहिले केही मान्छेहरू चाहिँ के भयो भनेदेखि यो परिवर्तनलाई नि आत्मसात गर्न नसकेको स्थिति देखिन्छ त्यहाँ।
हजुर।
अब यो भएर भनेको एमालेमा अरू धेरै दुर्घटना निम्त्याउने हो यसले, होइन?
उम्,
अब के के हुँदाखेरि उहाँहरू चेत्ने हो,
उम्,
होइन? अब कङ्ग्रेसमा बरु अलिकति चेत्ने खालको प्रवृत्ति देखिन खोजिया छ, माओवादीमा अलिकति देखिन खोजिया छ, के अरे नेकपा समाजवादीमा पनि, एकीकृत समाजवादीमा पनि देखिन खोजिया छ।
हजुर।
तर त्यो देखिनु पर्ने एमालेमा हो, किनभने एमाले नै सत्तामा छँदा यो दुर्घटना भयो हो नेपालमा। यो त एउटा सन्देश हो नि कि चाहिँ नेताहरूले अहिलेसम्म चाहिँ नफेरिनुको, नचेत्नुको, भ्रष्टाचार चरम चुलीमा पुग्नुको नतिजा हो यो। अब यो चरम चुलीमा पुगेको थियो, त्यसबाट जनताहरू वाक्क दिक्क भएको थिए। त्यही कारणले त जनताहरूले चाहिँ जेनजी आन्दोलनलाई समर्थन गर्न पुग्या हो भन्ने कुरा चाहिँ उहाँहरूमा अझै पनि आत्मसात भएको देखिँदैन। एमाले या त सुधारतिर जानुपर्छ होइन, आफ्नो प्रवृत्तिमा सुधारतिर, या त अब एकदम सखापतिर जानुपर्छ।
हजुर।
दुईमध्ये कुन रोज्ने एमाले भन्ने कुरा चाहिँ अब त्यो त्यहाँको शीर्ष नेतृत्वले ठेगान गर्नु जरुरी छ होइन। अब महेश बस्नेत एकजना नि त्यहाँको पर्याय त होइन। मैले महेश बस्नेतको कति नै पो योगदान छ र एमालेमा, र त्यो महेश बस्नेत एमालेको नेता हुनु, त्यहाँ योगदान भएका थुप्रै नेताहरू छन्। उनीहरू चाहिँ केही मात्रामा यो परिवर्तन गर्नुपर्छ, नयाँ पुस्तामा सुम्पनुपर्छ भनेर भन्न थालेको देखिन्छ। तर अब बैठक राख्नु पर्यो नि त्यो कुरा राख्नलाई त होइन, बैठकै डाकेदेखि देखिँदैन त्यहाँ। अनि बैठक डाकेर अब त्यसमा कुरा राख्न दिने, सबैलाई सबैको कुरा सुन्ने, सुने बमोजिम आफूलाई सुधारतिर लैजाने। एमालेमा चाहिँ कस्तो छ भने भिन्न मत राख्यो कि सखाप हुने खालको, त्यो खालको स्थिति छ।
जेनजी आन्दोलनले स्थापित राजनीतिक नेतृत्व र संरचनामाथि गहिरो प्रश्न उठाइरहँदा एमालेभित्र परिवर्तनको माग नउठ्नु नेतृत्वको अङ्कुश मात्र नभई नयाँ विचारप्रति प्रतिरोध मानसिकताको पनि परिणाम हो। एमालेभित्र बहस, आलोचना र आन्तरिक लोकतन्त्रको अभावले गर्दा सुधार सम्भावना निरन्तर धुमिल बन्दै गएको छ। यदि यस्तो अवस्था दीर्घकालसम्म जारी रहेमा एमाले केवल व्यक्ति केन्द्रित संरचना बनेर नयाँ पुस्ता र जनभावनाबाट थप टाढिँदै जाने खतरा प्रष्ट देखिन्छ, जसको असर निकट भविष्यको राजनीतिमा गम्भीर हुन सक्छ।